सरलाई सेन्टरमा राखौँ। ओके। र म नाम सम्मानपूर्वक लिन्छु नेतृत्वमा रहनुभएका newly elected body Film Directors Guild of नेपाललाई यहाँ।
बहिनीहरू छरिएर बस्नुभएको छ। उहाँहरूको समक्ष हामीले नेपाली चलचित्रको अवार्ड्स लाने माहौल पनि नेफ्टाले दिलाइदिनु भयो र साथसाथमा त्यहाँ बस्ने नेपालीहरूलाई मात्रै होइन, अब त्यहाँ जुन जुन राष्ट्रमा गर्नुभयो त्यो राष्ट्रको समुदायलाई पनि नेपाली चलचित्रसँग चाहिँ परिचय उहाँहरूले गराइदिनु भएको छ। त्यस मानेमा नेपाली चलचित्रको विकासमा पनि उहाँहरूले चाहिँ ठुलो भूमिका खेल्नु भएको छ। र आज आएर भिजिट नेपाल इयर 2020को सन्दर्भमा चाहिँ उहाँहरूले नेपालमै नै, विशेष गरिकन नेपालको राजधानी काठमाडौँमै यो संस्करण, यो अवार्ड सेरोमनी चाहिँ गर्ने निधो गर्नुभयो। त्यसको लागि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु, किनकि आफ्नै राष्ट्रमा गएर भिजिट नेपाल इयर 2020को केही न केही आफ्नो कला मार्फत, आफ्नो संस्कृति मार्फत चाहिँ नि संसारभरि सम्प्रेषण होस् भन्ने उहाँहरूको चाहिँ मनसाय छ। त्यसमा हामी सबैले हातौमालो गर्नुपर्छ। मलाई त विशेष गरिकन चाहिँ नि नेफ्टाले जुन भूमिका दिएको छ, उहाँहरूको चाहिँ नि सामिप्यमा रहने, उहाँहरूको कार्यक्रमहरूको लागि चाहिँ विभिन्न चरणमा भलाकुसारी गर्ने जुन स्थान उहाँहरूले दिनुभएको छ, त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यही मञ्चबाट पनि भन्न चाहन्छु कि दिनेशजीको फोन म उठाइदिउँ कि नउठाइदिउँ? भाषण गर्दैछु भन्ने। यही मञ्चबाट भन्न चाहन्छु कि यो यतिका लामो चलचित्र यात्रा जुन मैले तय गरेँ, यहाँहरू सबैको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। टेक्निसियन्सहरू बगैर यो मेरो चलचित्र यात्रा पनि सम्भव हुँदैन थियो। हरेक व्यक्ति जो स्पट बोय हुनुहुन्छ, लाइटम्यान हुनुहुन्छ, क्यामराम्यान हुनुहुन्छ, मेकअप म्यान हुनुहुन्छ, उहाँहरू सबैको अहम भूमिका रहेको छ। र यो चलचित्र यात्रा, यो 30-32 वर्षको चलचित्र यात्रा चाहिँ यहाँहरूसँगैको हातेमालोको कारणले चाहिँ यो सम्भव भएको छ। त्यसैले यो मञ्चबाट यहाँहरू सबैलाई यो लामो यात्राको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 30-32 त मैले भने, तर उमेर चाहिँ 25 मात्रै हो है। धन्यवाद। Thank you so much.
सबभन्दा पहिला त नेफ्टाको यो 10th film अवार्ड्सको लागि म हार्दिक हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। अघि तुलसी दाईले भनेको जस्तै नेपालमा जब सुरु सुरुमा हामी चलचित्र गर्थ्यौँ, नेपालमा पनि हाम्रो प्राविधिकहरू हुनुहुन्थ्यो, प्राविधिक साथीहरू हुनुहुन्थ्यो केही, तर थोरै हुनुहुन्थ्यो। हामीले बम्बईमा गएर डबिङ गर्नु पर्थ्यो, डबिङ सुद्धा पनि बम्बईमा गर्नु पर्थ्यो। सारा प्रब्लम्सहरू बम्बईमा हामीले खेप्नु पर्थ्यो, महिनौ दिन बस्नु पर्थ्यो। फिल्म कस्तो बनिएको छ भन्ने पनि हामीलाई थाहा हुँदैन थियो। एकैचोटि स्क्रिनमा आएर नेपालमा हामीले हेर्नुपर्ने अवस्था थियो। तर आजको दिनमा नेपाली प्राविधिक साथीहरू यति धेरै मात्रामा हुनुहुन्छ कि हामीले आफ्नै देशमा बसेर आफ्नै चाहेको क्वालिटीको फिल्महरू हामीले बनाउन सक्ने स्थितिमा आज हामी पुगेका छौँ। र यसको लागि म प्राविधिक सङ्घलाई, सबै प्राविधिकहरूलाई हृदयबाट हार्दिक नमन गर्न चाहन्छु। यदि प्राविधिक हुनुहुन्न भने हामी कलाकार र नेपाली फिल्म इन्डस्ट्री नै रहँदैन। र खास गरिकन नेफ्टाको यो अवार्ड कार्यक्रम चाहिँ सुरुवात नेपाली कलाकारलाई सम्मान गर्नुपर्छ, प्राविधिकहरूलाई सम्मान गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ भनेर यसको सुरुवात भयो। यसको लागि मेरो भाइ मनोज केसी नेफ्टालाई हृदयबाट धन्यवाद दिँदै, सन्तु तामाङलाई धन्यवाद दिँदै, मेरो भाइ पुष्करजीसम्म आज आएको छ भने नेफ्टाको यो कार्य सधैँ राम्रो होस् र यसरी कलाकार र प्राविधिकहरू एक अर्काको पूरक हुँदै नेपाली सिनेमा अगाडि बढोस् भन्न चाहन्छु। Thank you very much.
Technicians Association, Nepal Technicians Association, पहिला हामी फिल्म स्टार्टहरू गर्दाखेरि प्रकाश थापा दाई उहाँहरूको टाइममा टेक्निसियन्सहरू, इभन स्पट बोयहरू पनि बम्बे क्यालकाटाबाट ल्याउने चलन थियो। बिस्तारै बिस्तारै नेपालमा टेक्निसियन्सहरू हुँदै गए। मेकअपमा सन्तु भाइले I think first उहाँले गर्नुहुँदै अब यो टेक्निसियन्स एसोसिएसन आज यति स्ट्रङ भयो, सम्पूर्ण काम अन्तर्राष्ट्रिय स्तरको सम्पूर्ण काम नेपालमै हुन थाल्यो। छोटो समयमा यो यात्रा तय भयो।
छोटो समयमा हाम्रो टेक्निसियन्स भाइहरू बहिनीहरूले धेरै मिहिनेत गरेर यो सबै काम यहाँ हुन सक्ने बनाउनु भयो र टेक्नोलोजी एकदम छिटो चेन्ज भयो। सेलुलाइटबाट हाम्रो अहिले डिजिटलमा आइपुग्दाखेरिको यो जुन चाहिँ यात्रा छोटो समयमा धेरै ठुलो चेन्जेस आयो। यो चेन्जेसलाई पनि स्टडी गरेर टेक्निसियन्स भाइ बहिनीहरूले जुन चाहिँ ठाउँमा पुर्याउनु भएको छ, आज नेफ्टाको नाममा एउटा यो स्ट्रङ एसोसिएसन जसले नेपालमा मात्र होइन, बाहिर बाहिर देश विदेश सबै ठाउँहरूमा आफ्नो अस्तित्व, आफ्नो एक्जिस्टेन्स प्रमाणित गरिसक्यो सबै कुरो। र यसको यो जुन चाहिँ टेक्निसियनको एसोसिएसन छ, यसको यात्रा विशेष त म भन्न चाहन्छु, यसको यात्रा छोटो समयमा इन्डियाले जति, हलिउडले जति यात्रा लामो समयमा तय गरेर त्यो ठाउँमा पुग्यो, नेपाल फिल्म इन्डस्ट्रीले अत्यन्त छोटो समयमा त्यो ठाउँमा पुगेको छ। अब अन्तर्राष्ट्रिय स्तरको चलचित्र बन्न थालेको छ र अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रको आफ्नो छुट्टै पहिचान डेफिनेटली हुन्छ। यो सबभन्दा ठुलो उपलब्धि हुन्छ हाम्रो टेक्निसियन्सहरूको, नेपाली टेक्निसियन्सहरूको। र यो आउँदो फिल्म एवार्डको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना गर्छु। Thank you, thank you.
हाम्रो चाहिँ प्राविधिक सङ्घले धेरै राम्रो कार्य गर्दै आइरहेछ। प्राविधिक सङ्घ भनेको हाम्रो शरीरको बडी हो, त्यसभित्र मुटु कलेजो सबै नै यसैभित्र छ। र यो प्राविधिक सङ्घको हाम्रा व्यक्तिहरू भइदिएन भने हाम्रो फिल्म पनि पूर्ण हुँदैन। र प्राविधिक सङ्घ पहिला धेरै हेलामा बाँचेको थियो, अहिले उनीहरू जति बलियो र उनीहरू जति पौरख गर्न सक्ने कोही पनि मैले देख्दिनँ। म पनि ब्ल्याक एन्ड व्हाइटदेखि लिएर 35देखि लिएर डिजिटलको जमानासम्म आइसकेँ र त्यसमा त सबै विदेशीहरू थिए, त्यो डाइरेक्टर साहबले भनिसक्नुभयो। र अहिले आएर सम्पूर्ण क्षेत्रका विभिन्न विधाका सबै व्यक्तिहरू चाहिँ आफ्नै देशमा उपलब्ध भएको छ र नेफ्टो अवार्डले धेरै राम्रो कार्यक्रम गर्दै देश विदेशमा आफूलाई पहिचान दिलाएको छ। र यो क्षेत्रमा लाग्ने विशिष्ट व्यक्तिहरू सबै राम्रो व्यक्तिहरूलाई सम्मान गर्दै आएको छ। सम्मान पाउने खुसी हुने होइन, नपाउने दुःख पाउने होइन, जे होस् यसले यस्तो कार्य गर्दै आइरहेको छ। र आज जुन चाहिँ हाम्रो चाहिँ निर्देशक समाजको चाहिँ सम्मानित हुनुभयो, अध्यक्ष लगायत सम्पूर्ण ग्रुपलाई नै, उहाँहरूको टिमलाई नै मेरो बधाई छ। त्यति भन्दै यो कार्य चाहिँ एकदम सफल भएर जाओस्, निरन्तर भएर जाओस् र धेरै बलियो भइरहेको छ, अझ पनि बलियो भएर जाओस् र यो क्षेत्र चलचित्र क्षेत्रको उद्योग धेरै अगाडि बढेर जाओस्, विश्वसँग कम्पिटिसन गर्न सक्ने हाम्रो हैसियत होस् भन्दै बिदा लिन चाहन्छु।